यो चाहिँ हाम्रो नासोको बजार। नासोको बजार अब चाँडै पिच हुँदैछ है। मर्निङ हो यो चाहिँ होइन, खतरा दिन्छ मर्निङ। लामा आएको रहेछ गुम्बामा। लामालाई welcome गर्ने कार्यक्रममा हामी जाँदैछौँ। गुरुङ निस्किनुहुन्छ। क्या मजासँग फरफराउँछ यताको झन्डा। आज हाम्रो गुम्बा भयो। बाजे को आउँदैछ भनिदिनु त। बाजे लामा गुरु कताका लामा गुरु?
लामा गुरु
लामा गुरुको नाम नि भन्नु त।
श्रीराम गुरु श्री लामा
श्री लामा। बाजेले भर्खर थाहा पाउनुभयो।
होइन, मैले पहिला थाहा भयो तर श्री श्री श्रीराम भनेको थिएँ, श्री गुरु
के स्वागतको लागि बस्नुभयो? खै त खतमाला गोजीमा।
लामा गुरुलाई
यसरी आफूलाई लगाइदिने कि गुरुलाई लगाइदिने?
होइन, यसलाई चाहिँ देखाउने, पछि उहाँ गएर चाहिँ आसाममा गएपछि उसले
हामीलाई लगाइदिने। बडा वेटिङ भयो त।
वेटिङमा एकदम वेटिङ छ। खै मायुर आया भए तालाई दिएर सानो ल त्यो याहाजी याहाजी।
ए हाम्रो नाङ बजार
अनि राले दाइको
हो त्यहाँ यसो लाइनमा बस्नु है सबै, दोहोरो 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 लाइनमा।
थुप्रै छ त, मलाई त्यहाँबाट मात्र भयो फेरि।
लाइनमा बस्नु, लाइनमा लाइनमा लाइनमा। लामो थुप्रो भयो कि
यो चाहिँ
नमस्ते। हजुर उतै जानुभएको थियो? तपाईँ पनि हिजो आउनुभएको?
मैले लामा
ए
अघि जानेर यहाँ आउने भनेको झन् पारी गाउँ गइ गएर कस्तो बिजोग तिमीहरू क्या खाइएको न तेगे नासो के क्या चाहिँ नासो क्या तर मिसर 1 बजी आउँछ।
ए
तलिङ खाला खाला।
आउँछ।
तलिङ खाला।
निन त न निन 2 बजी आउँछ।
2 बजे बल्ल 2 बजे बल्ल खेन्छ यी।
दाजुलाई बढी
मेरो बहिनी
लेफ्ट टाइम।
सिट पुगेन उता कुर्सी
गएर बस्नु न।
रामघाट गुम्बाको प्रमुख अनि हाम्रो यहाँ तम्बया हामी गुरुङ जातिको लामाको मेन खम्बा उहाँ अब खेम्बो डाक्टर श्री लामा गुरु यो चाहिँ अब पोजो खबर सिलसिलाले हामीले पनि दर्शन गर्न पायौँ। यो एकदम ठुलो सौभाग्य हो। त्यसले अब यो उहाँलाई वहीँबाट निमन्त्रणा गर्ने हाम्रो एकदम यो त हामीले त्यति साह्रो गर्नु नसकिरहेको अवस्थामा चर्खा बेला यो चाहिँ एकछिन यो गुम्बालाई पाइला टेकिदिनु भएदेखि हाम्रो पनि एउटा भाग्यहरू बढ्ने थियो कि लिएर चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ। उहाँको पनि एकदम बिजीको एकदमै व्यस्तताको बावजुद पनि उहाँले समय निकालेर यहाँ चुसम खतिजी। त्यसमा चाहिँ अब हाम्रै गुम्बा समिति, घनपोखरावासी, घनपोखरा लामा परिवारको तर्फबाट खेम्बो गुरुलाई धेरै धेरै धन्यवाद। अनि खबै दिनर फेरि फेरि छली चाहिँ यहाँ घनपोखरावासी लागि चाहिँ अलिकति दयाको नजरले हेरिदिनु हुन हामी अनुरोध गर्दै तिन उहाँको पनि कार्य व्यस्तता हुनुहुँदो रहेछ। योलाई त्यो ना समय अब छोटो समय त चाहिँ यो चाहिँ अब उन उहाँलाई बिन्ती चढाएको थिएँ। खोजो खब दिन फिक्स आरेलो खायो खलो दिन फिक्स आरेलो खोजो खब बेला अरे फर्किने बेलामा चाहिँ एक रात चाहिँ हाम्रो खोजेर यो नासर बास टिकेको विवाह थिएर उहाँ तम्बिलो। तर पनि अब गुरुमे उहाँहरूको धेरै ठाउँमा कार्यक्रम हुन्छ, तातेर उहाँहरू चाहिँ अब अलिक अभ्याउँदै छोटो समय लागि उहाँ पाल्नुभएछ। यो चाहिँ अब नयाँ गुम्बाको लागि पनि हामीले अवधारणा बनाइराखेका छौँ। त्यसमा चाहिँ अब हामी कतिवटा कुराहरू हामी आफूएर होइन, हामी धेरै धर्म त न्युजले आफू अब हामीले पनि बुझाउन सकिरहेका छैनौँ भने उहाँ यस्तो उहाँ गुरुहरू जस्तो आउनु भएर बेला बेला हामीलाई धार्मिक दीक्षाहरू दिनुभएदेखि प्रवचनहरू दिनुभएदेखि हाम्रो यो गाउँवासीलाई धेरै बुद्ध धर्मप्रति टेवा पुग्थ्यो कि भन्ने हामी आशा राख्दछौँ। र तसो यो।
लामा डमरजङ गुरुङलाई हार्दिक साधुवाद। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय, कुञ्चो सुङ्ग छाजालो, नमो मञ्जुश्री, नमो सुश्री, नमो उत्तमश्री स्वाहा। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। यो भुजुङ आउने सिलसिलामा आज यहाँ हाम्रो घनपोखरा गुम्बामा पनि भेटघाट गर्ने, तपाईँहरूसँग भलाकुसारी गर्ने उद्देश्यले एक दिन यहाँ पनि पस्दिनुहोस् भनेर हाम्रो लामा डमरजङजीले पहिला पनि भन्नुभएको थियो। कार्यव्यस्तताले आज म फेरि चितवन नै पुग्नुपर्ने जस्तो इमर्जेन्सी काम परेकोले तपाईँहरू यो छोटो समयमा पनि गाउँमा गाउँघरमा मान्छे जम्मा हुनु चाहिँ धेरै गाह्रो पर्छ, आफ्नो आफ्नो घरको कामहरू धेरै हुन्छ। फेरि पनि तपाईँहरू अहिले कुन बेलाबाटै पर्खेर बस्नुभयो, यति धेरैजना बाटोमा लाइन लगाएर स्वागत गरेर बसिदिनु भएकोमा म तपाईँहरूप्रति हार्दिक आभार, धेरै धेरै धन्यवाद छ। तपाईँहरू र हाम्रो परिचय नयाँ नौलो होइन। म पहिला पनि हाम्रो माइला गुरु बित्ने बेलामा उहाँको कार्यमा म आएर तपाईँहरूसँग भेटघाट भएको थियो। त्यो पछि चाहिँ यहाँ आउन सकिरहेको थिएन। आज फेरि पनि आएर तपाईँहरूसँग भेटघाट गर्न पाउँदा धेरै खुसी लागिरहेको छ। यो गुम्बा चाहिँ धेरै पुरानो गुम्बा, यो लमजुङ जिल्लामै धेरै नै पुरानो गुम्बा भन्नुपर्छ। अनि योभन्दा पनि हाम्रो यो घनपोखरालाई चाहिँ तिनवटा पुरानो स्तूप रहेछ यहाँ चाहिँ। अस्ति हाम्रो लामाजीले भनेको अनुसार चाहिँ पहिलोको पुर्खाहरूले चाहिँ माथि मनौ खोलाबाट पुइमासँग सङ्गत गरेपछि यो छोर्तेन चाहिँ बनाउनुपर्छ भन्ने कुरा सिक्यो। अनि गुरुहरूको सल्लाह अनुसार गाउँको रखबार गर्नको लागि, बितेर गएको पितृहरू मुक्ति हुनको लागि, अनि हामी पनि यसो दर्शन गरेर हाम्रो पनि पुण्य सञ्चयको लागि चाहिँ छोर्तेन स्तूप बनाउने चलन पुस्तौँदेखि नै हाम्रो पुर्खाहरूले गर्दै आउनुभएको रहेछ। ऐतिहासिक स्तूप तिनवटा त्रिकुलनाथको है, आर्य अवलोकितेश्वरी, मञ्जुश्री, वज्रपाणिको तिनवटा चाहिँ स्तूप चाहिँ यो घनपोखरामा रहेछ। यो धेरै ठुलो ऐतिहासिक प्रमाण हो। यो स्तूपले हामीलाई के सिकाउँछ, हाम्रो पुर्खाहरूले त हिजोको चाहिँ लामाहरूको सङ्गत गरेर स्तूप बनाउनु भयो उहाँहरूको योगदानले। आज हाम्रो पालामा त्यो स्तूपलाई पनि हामीले मर्मत सम्भार गरेर व्यवस्थापन गर्नुपर्ने हाम्रो जिम्मेवारी हो। अनि तपाईँहरूले नै अब धेरैको योगदान छ। यो गुम्बा चाहिँ 42 सालबाट नै बनाएर यो गुम्बा चाहिँ सञ्चालनमा आएको। अनि यो गुम्बा चाहिँ बनाएर चाहिँ धेरै लामाहरू यो घनपोखरा गाउँमा लामा धेरै छ, धेरै लामाहरू कोही कता कोही कता बस्नुभएको छ। र लामाहरूको पनि अहिले चाहिँ एउटा चाहिँ समिति घनपोखरा लामा परिवार भनेर एउटा चाहिँ सङ्घ छ। अनि गुम्बा व्यवस्थापन समिति छ। गाउँमा बसोबास गर्नुहुने स्थानीय बाबा आमाहरू हुनुहुन्छ। हामी सबै मिलेर यो हामीले बुझ्नुपर्ने कुरा चाहिँ गुम्बा चाहिँ अहिलेको नयाँ नौलो संस्कार, नयाँ चलन चाहिँ होइन, हिजोदेखि नै पुस्तागत हुँदै हुँदै आएको हुनाले गुम्बा भन्ने चिज चाहिँ नेपालमै जन्मिनु भएको भगवान बुद्धको शिक्षा दीक्षाहरू दिने र जन्मदेखि मृत्युसम्मको कर्मकाण्ड र पूजा विधिहरू पनि भगवान बुद्धकै धर्म मार्ग अनुसार सञ्चालन गर्ने त्यो परम्परा चाहिँ सदियौँदेखि नै चलिआएको हो। नेपालमा जन्मिनु भएको भगवान बुद्धले भारतमा शिक्षा दीक्षा प्रचार गर्नुभयो, धर्म सुनाउनुभयो। उहाँको शिक्षालाई हिमाली क्षेत्रमा तिब्बत भोट जस्तो विकट ठाउँहरूमा गुरु रिम्पोछे पद्मसम्भव जानु भएर बुद्ध धर्मको जग बसाल्नुभयो। अनि हाम्रो पुर्खाहरूको चाहिँ गुरु रिम्पोछे पद्मसम्भवदेखि नै गुरुधारा हुँदै आज हाम्रो कर्मकाण्ड गर्ने परम्परासम्म आइपुग्दाखेरि भोट भाषामा पढ्ने, संस्कृत भाषामा पढ्ने, अनि हामी धेरै जसोले चाहिँ पढेको अर्थहरू नबुझ्दा, बुझाउन नसक्दाखेरि हामीलाई अलिअलि अन्यलमा परेको चाहिँ हो, पक्कै हो। अहिले धेरै लामाहरूले पढ्ने ग्रन्थहरू नेपाली भाषा लिपिमा अनुवाद गरेर प्रकाशनमा आइसकेको छ।
ल गुरुलाई बाई बाई। अब
हावा ल्याउनको लागि कति कति पैसा हालेर पङ्खा हाल्छ, यहाँ त त्यसै आइरहेको।
कति कति पैसा हालेर पङ्खा हाल्छ, कति कति पैसा हालेर एसी हाल्छ।
हामी त केही हाल्नु पर्दैन त्यसै।
कति जाडो रहेछ भनेपछि त्यो भन्नुपर्छ कि कहिले पनि भन्नुहुन्न क्या।
हाल्नु त्यहीँ पछि।